भयो भने हामी कति दिन स्वस्थ रहन सक्छौँ? यदि पानी नै विषालु भयो भने जीवन कति सुरक्षित हुन्छ? धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सम्मानीय शिक्षकज्यूहरू, निर्णायकको भूमिका लिनुभएको निर्णायक मण्डलज्यू र मेरा प्रिय साथीभाइहरू, हजुर स्वीकार्नुहोस् म प्रिन्स श्रेष्ठको तर्फबाट न्यानो अभिवादन। स्वच्छ वातावरण भन्नाले सफा सडक र चम्किलो सहर होइन, यसको अर्थ हो शुद्ध हावा, सुरक्षित पानी र हरियाली वातावरण हो। हामीले आज बिहान सास फेर्दा धुवा मिसिएको हावा तानिरहेका छौँ। नदीहरू फोहोर र प्लास्टिकले भरिँदैछन्। हामीले आज गरेका साना लापरवाहीहरूले आज ठुला रोगहरू जन्माइरहेका छन्। दम, एलर्जी, छाला रोग र मानसिक तनाव आज सामान्य जस्तै भइसकेका छन्। यही सन्दर्भमा महात्मा गान्धीले भन्नुभएको थियो, पृथ्वीले मानिसको आवश्यकता पुरा गर्न सक्छ, तर मानिसको लोभ पुरा गर्न सक्दैन। महोदय, समस्या प्रकृतिमा होइन, हाम्रो लोभ, असावधानी र व्यवस्थामा छ। एउटा सानो उदाहरण सोचौँ, यदि एउटा परिवारले दिनमा एउटा मात्र प्लास्टिकको झोला प्रयोग गर्न छोड्यो भने एक वर्षमा सयौँ झोला कम हुन्छ। अब सोच्नुहोस्, एक विद्यालय, एक सहर वा पुरा देशले यो बानी अपनायो भने कस्तो परिवर्तन आउला? स्वच्छ वातावरणले केवल प्रकृति मात्र होइन, हाम्रो मन, शरीर र भविष्यलाई पनि जोगाउँछ। शुद्ध हावाले हाम्रो फोक्सोलाई बलियो बनाउँछ, सफा पानीले रोगबाट टाढा राख्छ र हरियाली वातावरणले हामीलाई शान्ति दिलाउँछ। महोदय, हामी सरकार होइनौँ, तर परिवर्तनको सुरुवात अवश्य हो। हामीले आजबाट रुख रोप्न सक्छौँ, फोहोर छुट्याउन सक्छौँ, प्लास्टिकको प्रयोग कम गर्न सक्छौँ र अरूलाई पनि सचेत बनाउन सक्छौँ। किनकि सम्झनुहोस्, स्वच्छ वातावरण भन्नाले कुनै विलासिता होइन, यो हाम्रो अधिकार र कर्तव्य दुवै हो। हामीले आज वातावरणलाई बचायो भने भोलि वातावरणले हामीलाई बचाउनेछ। अब आउनुहोस्, हामी यस्तो भविष्य बनाऊ जहाँ हावा शुद्ध होस्, पानी सफा होस् र जीवन साँच्चै स्वस्थ, सुरक्षित र सुन्दर होस्। धन्यवाद।